70 वर्षीय परशुराम कार्की करिब 22 वर्षपछि यसरी मैदानमा परेड खेलिरहेका छन्। 2016 सालमा नेपाली सेनामा प्रवेश गरेर 51 सालमा सेवाबाट अवकाश लिएका परशुराम 22 वर्षपछि पुरानै शैलीमा सैनिक मैदानमा परेड खेलिरहेका हुन्। भूतपूर्व सैनिक सम्मेलनको समापन समारोहमा परशुराम जस्तै करिब 250 जना अवकाश प्राप्त सैनिकहरूले परेड खेलेको दृश्य निकै आकर्षक थियो। नेपाली सेनाका बहालवाला तथा भूपू कर्मचारीहरूको हितको लागि भन्दै नेपाली सेनाले सैनिक कल्याणकारी बोर्डको स्थापना गरेको छ। सैनिक कल्याणकारी कोषबाट आफ्ना बहालवाला र अवकाश प्राप्त कर्मचारीलाई विभिन्न सेवा प्रदान गर्दै आइरहेको सेनाले 2070 सालमा कल्याणकारी बोर्डको स्थापना गरेको थियो। बहालवालासँगै अवकाश प्राप्त सुरक्षाकर्मी रहने बोर्डले 65,000 अवकाश प्राप्त कर्मचारीहरूको लागि पनि रोजगार तथा सिपमूलक तालिमका लागि पनि लगानी गर्नेछ।
विक्रम सम्वत 2032 सालमा सैनिक कल्याणकारी कोषको स्थापना गरिएको हो। यही रकमबाट बहालवाला, भूतपूर्व सैनिक तथा तिनका आश्रितहरूका लागि बृहत रूपमा शिक्षा, स्वास्थ्य लगायतका विभिन्न कल्याणकारी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
सैनिक मुख्यालयका अनुसार सैनिक कल्याणकारी कोषमा करिब 23 अर्ब रुपियाँ छ। भूपू सैनिक सम्मेलनको समापन समारोहमा सहभागी भूपू सैनिकहरूले नेपाली सेनाले कल्याणकारी बोर्ड मार्फत ल्याउन लागेको योजनाले आफूहरूलाई उत्साह थपेको बताएका छन्।
राहत भइरहेछ। विद्यार्थीहरू पढाउने यही उसबाट चाहिँ छोराछोरीहरू पढ्न पाउँछन्, ज्यानदारहरूलाई सारा चिज हुन्छ, साह्रै राम्रो भइरहेछ।
अब हामीले आफूले गरेको पहिलाहरू जस्तो गरेको त्यस्तै अनुभवमा अझ बढी बढी राम्रो राम्रै हुँदै आएको छ त्योभन्दा पनि।
कार्यक्रममा भूकम्पमा आफन्त तथा घरबास गुमाएका सेनाका बहालवाला तथा पूर्व कर्मचारीहरूलाई राहत रकम समेत वितरण गरिएको थियो। सरकारी सेवामा वर्षौं बिताएर अवकाश प्राप्त गरेका सुरक्षाकर्मी तथा अन्य विधाका कर्मचारीलाई अवकाशपछि पनि राज्यले परिचालन गर्न सके राष्ट्र निर्माणमा सहयोग पुग्ने देखिन्छ। वर्षौंसम्म सुरक्षा संगठनमा बसेर सेवा गरेका ती अवकाश प्राप्त सुरक्षाकर्मीको वर्षौंको अनुभव र दक्षतालाई राज्यले उपयोग गर्न सके मुलुकको हितको लागि निकै प्रभावकारी बन्न सक्छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा रमेश धमला, हिमालय टेलिभिजन, ललितपुर।